नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको डिस्पर्सनमा रहेको क्रोमेटिक एबरेसनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
क्रोमेटिक एबरेसन भन्नाले त्यस्तो डिफेक्ट अफ लेन्स हो जसमा single white ray of light जुन छ यो लेन्सबाट पास भइसके पछाडि एउटै फोकसमा गएर चाहिँ यो फोकस हुँदैन, मिट हुँदैन। त्यस्तो डिफेक्टलाई नै हामी के भन्छौँ त क्रोमेटिक एबरेसन भनेर भन्छौँ। र क्रोमेटिक एबरेसनमा जस्तै व्हाइट रे अफ लाइट यो लेन्समा, कन्भेक्स लेन्समा पर्यो, त्यस पछाडि भायोलेट कलरको रे अफ लाइट चाहिँ यो फोकसमा गएर मिट भयो भनेको यो अप्टिकल सेन्टरदेखि एफभी सम्म फोकससम्मको डिस्टेन्स भनेको focal length of the violet ray भयो भएदेखि अप्टिकल सेन्टरदेखि रेड लाइट चाहिँ यो फोकसमा गएर मिट भयो भनेको एफआर फोकसमा, र एफआर देखि ओ सम्मको जुन डिस्टेन्स छ त्यो भनेको रेड कलरको लागि फोकल लेन्थ रहेको छ। र एफआर यो जुन बीचको डिस्टेन्स भनेको यो डिफरेन्स जुन छ एफआर माइनस एफभी भनेको नै के हो त क्रोमेटिक एबरेसन हो। भायोलेट लाइटको भन्दा जुन रेड लाइटको वेभलेन्थ चाहिँ बढी हुन्छ, त्यो कारणले गर्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स भायोलेटको भन्दा रेड कलरको चाहिँ के हुन्छ त कम हुन्छ। किन भन्दाखेरि जुन वेभलेन्थ छ भायोलेट कलरको वेभलेन्थ चाहिँ रेड कलरको वेभलेन्थ भन्दा चाहिँ कम हुन्छ, त्यो कारणले रिफ्र्याक्टिभ इन्डेक्स भायोलेट कलरको भन्दा रेड कलरको चाहिँ के हुन्छ त कम हुन्छ। र यसैबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि भायोलेट कलरको जुन फोकस छ त्यो लेन्स भन्दा चाहिँ क्लोज हुन्छ र रेड कलरको फोकस चाहिँ जुन छ त्यो भनेको लेन्स भन्दा चाहिँ अलि टाढा नै हुन्छ भन्नाले यही डिफरेन्स जुन छ एफबी र एफआर बीचको डिफरेन्स भनेको नै क्रोमेटिक एबरेसन, एउटै फोकसमा गएर यिनीहरू चाहिँ मिट हुन सकेन। यो कन्केभ लेन्समा पनि भायोलेट कलर फोकस्ड हुने पोइन्ट जुन एफबी छ यो लेन्स भन्दा चाहिँ नजिक छ र एफआर भनेको रेड कलर जुन फोकस्ड भएको पोइन्ट एफआर जुन छ यो चाहिँ लेन्स भन्दा चाहिँ टाढा छ र यही जुन डिफरेन्स छ यो भनेको नै के हो त क्रोमेटिक एबरेसन रहेको छ। मिन लाइटको लागि फोकल लेन्थ चाहिँ स्मल एफ छ र रिफ्र्याक्टिभ इन्डेक्स म्यु छ भए यसलाई हामीले रिफ्र्याक्टिभ इन्डेक्स र फोकल लेन्थ बीचको रिलेसन के रहेको छ त भन्दाखेरि 1 by f is equals to mu minus 1 1 by radius of curvature r1 plus 1 by r2। यो मिन लाइटको लागि फोकल लेन्थ र रिफ्र्याक्टिभ इन्डेक्स बीचको रिलेसन रहेको छ र यसमा R1 र R2 भनेको R1 and R2 भनेको के हो त radii of lens surface, radii of curvature रहेको छ, radii of curvature of lens surface रहेको छ। रेड लाइटको लागि 1 by FR is equals to mu R minus 1 1 by R1 plus 1 by R2 हुन्छ। यो भनेको इक्वेसन 2 रहेको छ। त्यसै गरी भायोलेट लाइटको लागि 1 by FV is equals to mu V minus 1 1 by R1 plus 1 by R2 हुन्छ। यो भनेको इक्वेसन 3 रहेको छ। र यसमा FR र FV भनेको FR and FV भनेको के हो त फोकल लेन्थ हो, रेड र भायोलेट लाइटको फोकल लेन्थ, रेड कलर र भायोलेट कलरको फोकल लेन्थहरू हुन् FR र FV भनेको। अब इक्वेसन 2 र 3 लाई हामीले सबट्र्याक्ट गर्छौँ। इक्वेसन 2 र 3 लाई सबट्र्याक्ट गर्दाखेरि is equals to mu v minus 1 minus mu v minus 1 minus mu r minus 1 minus minus यहाँ प्लस हुन्छ 1 by r1 plus 1 by r2 र यसमा यो र यो क्यान्सल हुन्छ र यसलाई हामीले एलसिएम लिँदाखेरि FR minus FV divided by FR FV हुन्छ is equals to V minus mu R 1 by R1 plus 1 by R2 हुन्छ। अब यो इक्वेसन जुन छ, राइट साइडको इक्वेसनमा म्यु माइनस 1 ले मल्टिप्लाई र डिभाइड हामी गर्छौँ। म्यु माइनस 1, यता पनि mu minus 1, 1 by R1 plus 1 by R2। र यो भ्याल्यु भनेको mu V minus mu 1 divided by mu minus 1 भनेको डिस्पर्सिभ पावर हो र यसलाई हामी ओमेगा भनेर राख्छौँ। र यो जुन भ्याल्यु छ mu minus 1 1 by R1 plus 1 by R2 भनेको यो भनेको हाम्रो इक्वेसन 1 बाट 1 बाई एफ हुन्छ। र यसबाट हामीले के लेख्न सक्छौँ त? FR minus FV divided by FR FV is equals to omega 1 divided by F हुन्छ। र यसमा ओमेगा भन्नाले mu V minus mu R by mu minus 1 हुन्छ र अर्को 1 बाई एफ भनेको mu minus 1 1 by R1 plus 1 by R2 हुन्छ इक्वेसन 1 बाट। र यो भनेको डिस्पर्सिभ पावर भयो। एफआर र एफभी एकदमै क्लोज भएको कारणले गर्दाखेरि एफआर एफभी को प्रडक्टलाई हामी एफ स्क्वायर लेख्न सक्छौँ, जसमा एफ भनेको के हो त? मिन फोकल लेन्थ रहेको छ, mean focal length. Therefore FR minus FV divided by F square भनेको ओमेगा इन्टु 1 बाई एफ हुन्छ र एफ र एफ स्क्वायरको एफलाई हामी क्यान्सल गर्न सक्छौँ र यसबाट आउने भ्याल्यु भनेको FR minus FV भन्नाले ओमेगा इन्टु एफ हुन्छ। र यसबाट क्रोमेटिक एबरेसन भनेको के हो त? एफआर माइनस एफभी भनेको यो भनेको क्रोमेटिक एबरेसन रहेको छ र क्रोमेटिक एबरेसन भन्नाले के हो त? Is equals to omega भनेको dispersive power into mean focal length र एफ भनेको mean focal length, mean focal length. हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ what is chromatic aberration र दोस्रो so that for a lens the chromatic aberration is the product of dispersive power and focal length of the mean light. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।